चार कार्यकाल अर्थात् 12 वर्ष निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको विभिन्न समितिको सभापति समेत रहेर कार्य गरिसक्नुभएका उद्योगपति सौरभ ज्योतिले आगामी कार्यकालका लागि एसोसिएट उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। हाल ब्याङ्क, वित्तीय र बीमा समितिका सभापति रहनुभएका ज्योतिले आसन्न निर्वाचनका लागि एसोसिएट उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो।
चार कार्यकालमा मैले विभिन्न समितिहरूको सभापतित्व गरिसकेको छु, जस्तो नेपाल Productivity Quality Committee, National Excellence Award, अनि गत साल चाहिँ मैले चाहिँ राजस्व समिति र अहिले तत्काल चाहिँ म चाहिँ ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स कमिटीको सभापतित्व गरिरहेको छौँ। र त्यो भएको हुनाले अब आउँदो चुनावमा चाहिँ मैले एसोसिएटबाट उपाध्यक्षको उम्मेदवारी घोषणा गर्नु खोजेको हो।
निजी क्षेत्रको उत्थान, औद्योगिक सँगसँगै आर्थिक क्षेत्रको विकास, रोजगारी वृद्धि लगायतका एजेन्डासहित ज्योतिले उम्मेदवारी घोषणा गरेको बताउनु भएको छ। निजी क्षेत्रका हक हितका विषयलाई आफूले प्राथमिकता दिएको बताउँदै ज्योतिले विज्ञ समूह सम्मिलित सचिवालय गठन गरेर निजी क्षेत्रलाई सबल बनाउने योजना सुनाउनु भएको छ।
इन्टर्नल एउटा चाहिँ हाम्रो अर्गनाइजेसनको स्ट्रेन्थ छ, त्यो चाहिँ युनाइटेड भएर हामी जानुपर्नेछ सम्पूर्ण क्षेत्र, किनभने त्यहाँ जिल्लाका साथी छन्, वस्तुगतका साथी छन्, दुई राष्ट्रका साथीहरू छन्, सबै एउटै सिङ्गल एजेन्डा चाहिँ निजी क्षेत्रको विकास, आर्थिक विकास, रोजगारी सृजना गर्ने र इकोनोमीलाई चाहिँ हामीले चाहिँ एक किसिमले ब्याकबोन बनाउनु पर्ने हो विकासको, त्यो हिसाबले हामी अगाडि बढाउँछौँ।
नेपाल युवा उद्यमी मञ्च र नाडाका पूर्व अध्यक्ष समेत रहेका ज्योतिले सानै उमेरदेखि ठूला ठूला अनुभव लिएर काम गर्दै आइरहनु भएको छ। उद्यम गर्नका लागि बिना धितो ऋण दिने कार्यक्रम, नेपाली उत्पादनलाई प्रवर्धन गर्न मेड इन नेपाल लगायतका कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्दै आउनुभएका ज्योतिले कुराभन्दा पनि काम गरेर देखाउने प्रतिबद्धता जनाउनु भएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।